राख्यो भने यी चाहिँ वातावरणीय प्रभावबाट पनि हामीले बच्न सक्छौँ, हामी स्वस्थ चाहिँ भइराख्न सक्छौँ केही हदसम्म। र खानपान पनि हामीले चाहिँ सुधार गर्नुपर्ने अवस्था आइसक्यो। हामीले पहिला आफ्नै उत्पादन गरेर आफै खान्थ्यौँ, अहिले त अब कति दिन कोल्ड स्टोरमा राखेको कुराहरू हामीले खान्छौँ। धेरै जसो फ्रेस चाहिँ हामीले खान नपाउने अवस्था भइसक्यो। त्यसकारण हामीसँग छ भने ढलान गरेर हामीले ब्लक ओछ्याएर चिटिक्क पारेका छौँ नि हाम्रो घर वरिपरि, त्यो चाहिँ अलिकति माटो पनि रोहनी गरेर अलिकति माटोमा पनि चल्न पाउने गरेर सबै परिवारलाई नै भन्छु म, त्यो वातावरण हामीले बनाउन जरुरी छ। किनभने हाम्रो स्वास्थ्यसँग र पर्यावरणको लागि पनि हामीले चाहिँ केही योगदान चाहिँ गर्नुपर्ने हुन्छ। आफैले उत्पादन गरेर केही चाहिँ आफूले खान पनि हामीले थाल्यौँ भने त्यसले स्वास्थ्यलाई पनि बनाउँछ, हाम्रो चाहिँ हेल्थलाई पनि, इम्युनिटीलाई पनि बढाउँछ।
तथापि आज जलवायु र हृदयघात सम्बन्धी कुरा गरिँदाखेरि हाम्रो धेरै कुरा नगरौँ। यहीँ बाहिर पनि हामीले तुमालो लागिरहेको छ, दिउँसै बिहानै बेलुका तुमालो लागिरहेको छ। यो हामीले कसरी परिवर्तन गर्नु सक्छ, के गर्नुपर्छ? हाम्रो घरहरूमा प्लास्टिक बाल्छौँ अथवा के के आगो धुवाँ के गर्छौँ हामी, त्यो मात्रै नभइकन हाम्रो विश्व मानचित्रमा रहेको हिमाल हिरा जस्तो टल्किने हिमाल अहिले परिवर्तन भइरहेको छ र त्यो हिमाल हिउँ जस्तो हिरा जस्तो टल्किने हिमाल अहिले काला पत्थरको परिणत भइरहेको छ। यो विश्वको चासोको विषय रहेको छ। त्यो भन्दै गर्दाखेरि हामी यो कार्यक्रम अहिले प्रशिक्षकले थुप्रै सिकाउनु हुनेछ, भन्नुहुनेछ, त्यतापट्टि नलागिकन मैले उमेर साहब यहीँ हुनुहुन्छ, मेयर साहबले सुन्नु पर्यो। खास त हामीले कति कुरा हाम्रो सँगै रहेको यो मलाई कहाँ पोखौँ कहाँ पोखौँ भइरहेको थियो, सँगै रहेको राजदल ब्यारेक छ। हामी जनताहरूलाई चाहिँ यति पर्खाल बनाउनुहुन्न उति पर्खाल बनाउनुहुन्न भन्ने हामी जनताहरूले कस्ने र उ गर्ने गरेका छौँ भने हाम्रो 15 नम्बर वडामा रहेको पर्खाल जहाँ कि राजदल ब्यारेक पछाडि एक इन्ची पनि छोडेको छैन। हामी घर घरको पर्खाल बनाउनु चाहिँ 4 इन्च 3 इन्च पर्खाल बनाउनु पर्छ भन्ने गरेका छौँ। र त्यो राजदल ब्यारेकले त्यो ललितपुर महानगरपालिकाको मान्नुपर्ने नपर्ने 12 फिटको पर्खाल बनाएको छ भने भुइँचालो गयो भने के होला भन्ने हामीले त्यो कहिले राखेका छैनौँ र एक इन्ची पर्खाल पनि छोडेका छैनौँ। यो मेरो मात्रै बोली होइन, जनताको बोली हो। यो उपमेयर साहब यहीँ हुनुहुन्छ, यो जनगुनासो कहाँ राख्ने कसलाई भन्ने यो कुरा नै उपमेयर साहब हेक्क राख्नु हुन अनुरोध गर्दै यस कार्यक्रममा पाल्नु भएको छ। यो राम्रोसँग हाम्रो करिब करिब 2 घन्टाको प्रोग्राम होला, राम्रोसँग सिक्नु होला। यहाँहरूले सिकेका कुराहरू र आफ्नो टोल छिमेकीमा लागू गर्नु हुन अनुरोध गर्दै हस् म यति भन्दै नमस्कार गर्न चाहेँ।
र यो हामीले एकदमै हामीलाई नै लक्षित गरेर यो टपिक मध्यनजर राखेर यो आवश्यकता छ भनेर हामी वडा स्तरीय महिला समिति अस्ति भर्खरै मात्रै वडामा बैठक बसेर हामीले विभिन्न कार्यक्रमहरू गर्ने कि भन्ने कुराहरू पनि छलफलमा ल्याएको थियौँ। हामी महिला दिदीबहिनीहरूलाई खेलकुद आयोजना गर्ने हो कि यो हाम्रो प्राङ्गणमा यहाँ ग्राउन्ड भएको हुनाले रनिङ प्रतियोगिता, फुटबल, भलिबल यस्तो आयोजना गर्ने कि भन्ने कुराहरू पनि हामीले छलफलमा ल्याएको हो। तर विविध कारणवश हामीले त्यो गेमहरू चाहिँ आयोजना गर्न सकिएन। त्यो गेम आयोजना गर्नको लागि 2-3 दिनै हामी त्यसमा खटिनु पर्ने भएको हुनाले यो साललाई हामीले यो 8 मार्च फागुन 24 गतेलाई लक्षित गरेर आज हामी यो कार्यक्रम गर्न सफल भएको छौँ। यो खेलकुद चाहिँ अब आउने अर्को बजेटमा हामी राख्नेछौँ। हामी यो वडा स्तरीय महिला समिति फेरि बैठक बसेर के गर्दा चाहिँ उचित हुन्छ भन्ने कुराहरू हामी अर्को बजेटमा हामी राख्नेछौँ। र यसचोटिको हाम्रो यो कार्यक्रम चाहिँ यो जलवायु परिवर्तन र महिला समुदाय स्तरमा हृदयघात सम्बन्धी जुन दुईटा टपिक छ, यो टपिक एकदमै हाम्रो लागि महत्त्वपूर्ण विषयवस्तु अघि नै हाम्रो प्रमुख अतिथिज्यूले भनेर गइसक्नु भएको छ र अघिल्लो वक्ता हाम्रो साथीहरूले पनि भनिसक्नु भएको छ। र यो मैले धेरै लामो बोल्न चाहिनँ, अलिकति जोड्न चाहे। जलवायु परिवर्तनको ले गर्दाखेरि अहिले मौसमहरू एकदमै चेन्ज भइरहेको छ। हामी पानी पर्न सकेको छैन। पानी एकछिनमा धुम्म हुन्छ, एकछिनमा पानी पर्ने जस्तो हुन्छ, एकछिनमा घाम लाग्छ। यी यस्तो विविध कारणले गर्दा हाम्रो स्वास्थ्यलाई असर गरिरहेको छ। स्वास्थ्यमा असर परिरहेको भन्नुको मतलब पनि विभिन्न रुगा, ज्वरो होइन, यी यस्तो भाइरल ज्वरोहरू पनि बढिरहेको हुनाले चाहिँ यही परिवर्तनको कारणले भइरहेछ। यसमा म त विज्ञ त होइन, विज्ञ हामीले ल्याइसकेको छौँ, तपाईँलाई नै प्रशिक्षक यो दिनुहोस् भनेर हामीले विज्ञ ल्याएको छौँ। उहाँले नै सम्पूर्ण कुराहरू भन्नुहुनेछ।
8 मार्च अन्तर्क्रिया राष्ट्रिय नारी दिवस फागुन 28 गतेलाई लक्षित गरेर यस जलवायु परिवर्तन र महिला समुदायका स्थानीय हृदयघात जस्ता हृदयघात कसरी बच्न सकिन्छ र तत्काल भन्ने विषयमा यो कार्यक्रम आयोजना गरिएको हो। यो कार्यक्रम अति नै महत्त्वपूर्ण रहेको जानकारी गर्दछु। अहिले जलवायु परिवर्तनले गर्दा कतिपय मानिसहरू विभिन्न रोग लागेर अकाल मृत्यु भएको छ र फोक्सोमा कति धुलो र कणहरू थुप्रिएर हृदय हुँदा हामीलाई थाहा नै हुँदैन। त्यसैले हामीहरूलाई तत्काल हृदयघात र हर्ट एट्याक हुँदा के गर्नु सकिन्छ भनी आजको प्रोग्राममा भनिएको छ। उपस्थित हुनुभएका छ, धैर्य गरी बसिदिनु हुन अनुरोध गर्दछु।